उनीहरूले भए त करोडौँको बिल उठाउँथे, धन्न हर्कजीले किफायती गरेर 50 लाखको उठाइदिनु भएछ। र म यो कल्पना पनि गर्न सक्दिनँ, हर्क साम्पाङ नैतिक आचरण गिरेको मान्छे हुँदै होइन, उहाँको रङ्गिन जीवन छँदै छैन। यत्तिको आयोजना सम्पन्न गर्दा अरबौँ रुपियाँ राज्यको कोषबाट डकैती हुन्थ्यो, झ्वाम पारिन्थ्यो, काम राम्रो हुँदैन थियो। तर यहाँ जनश्रम नास्ता खर्च 50 लाख, खाजा खर्च, खाना खर्च, चिया नास्ता खर्च आदि इत्यादि भन्नुभयो नि, त के फरक पर्यो? श्रम गर्नेले, पसिना बगाउनेले, ठेला उठाउनेले त्यहाँ के 2 4 जना, 5 जना, 10 जना, 20 जना, 100 जनाले मात्रै खाएको हो र?
नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईहरुकै हरपलको साथी ईन्द्र जिजीबिषा। यति बेला तपाईले फ्रेममा देखिरहनु भएको छ नेकपा एमालेका नेता तथा सामाजिक अभियन्ता पुण्य गौतमलाई। पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद इन्द्रजी।
हजुर, धरानका मेयर हर्क साम्पाङको नेतृत्वमा सञ्चालन भएको कोका खानेपानी योजनाको आय व्यय सार्वजनिक भएछ। यसमा 7,04,18,000 बराबर नगद जम्मा भएको र त्यसमा सम्पूर्ण खर्चहरू कटाएर 27 लाख जति बचत रहेको र यसमा 50 लाख जतिको चाहिँ खाजापानी खर्च भनेर र विविध मसलन्दा कुराहरू यहाँ लेखिएका छन्। तपाईँलाई चाहिँ के लाग्छ, यो आय व्यय प्रति कतिको चित्त बुझाउनुहुन्छ अथवा कतिको चित्त बुझ्दो छ यो आय व्यय चाहिँ?
एकदमै पारदर्शी हिसाब किताब सार्वजनिक भएछ र अडिटरले पनि राम्रैसँग विवरण दिनुभएको छ। र मलाई जहाँसम्म लाग्छ यत्तिको आयोजना सम्पन्न गर्दा अरबौँ रुपियाँ राज्यको कोषबाट डकैती हुन्थ्यो, झ्वाम पारिन्थ्यो, काम राम्रो हुँदैन थियो। तर यहाँ जनश्रमदान जुटाएर महिनौँ लगाएर कोका खोलाबाट पानी ल्याउँदा धरानवासी काकाकुल भइसकेका थिए। उनीहरूको धारामा केवल पानी स्वयं गर्थ्यो, हावा स्वयं गर्थ्यो, पानी झर्दैन थियो। निराश धरानवासी, काकाकुल धरानवासीलाई पानी खुवाउनको निम्ति 42-44 किलोमिटर पाइप बिछ्याएर महिनौसम्म अहोरात्र मेहनत गरेर खाई नखाई श्रम बगाएर जो काम सम्पन्न भएको छ एकदमै राम्रो छ। र कम खर्चमा एउटा रोल मोडल मेयर, महामेयर, असल मेयर, गतिलो मेयर जो क्रान्तिकारी हुनुहुन्छ, परिवर्तनकारी हुनुहुन्छ र धराने जनताको भाग्य र भविष्यसँगै सुखी वा दुखी हुनुहुन्छ, उहाँले जुन ढङ्गले एउटा किफायती तरिकाले यो योजना सफल बनाउनु भयो, वाह क्या बात, स्याबास भन्छु। जहाँसम्म तपाईँले हाइलाइट गर्नुभयो, बचत त भएको छ नि त, बचत पनि भयो।
हो हो,
अनि चिया नास्ता खर्च 50 लाख, खाजा खर्च, खाना खर्च, चिया नास्ता खर्च आदि इत्यादि भन्नुभयो नि, त के फरक पर्यो? श्रम गर्नेले, पसिना बगाउनेले, ठेला उठाउनेले त्यहाँ के 2 4 जना, 5 जना, 10 जना, 20 जना, 100 जनाले मात्रै खाएको हो र? बाहिरबाट अतिथि गएका छन्, अतिथि संस्कार गर्नु पर्यो। एउटा चिसो तपाईँको केही न कामको समोसा दिएर भएन, गतिलै खाजा खुवाउनु पर्यो। भन्नाले यो 50 लाख भनेको एकै दिन एउटै रेस्टुरेन्टमा बसेर एकैचोटि मोज मस्ती गरेको होइन, महिनौसम्म खानपिन, खाना, भात, पानी, तरकारी, अचार विचार, कहिलेकाहीँ यसो मासु मांस पनि होला।
खाएको खाएको होइन।
श्रम गर्नेको जिउ फेरि कमजोर हुन्छ, त्यसकारण यति खर्च भने त स्वाभाविक हो। त्यहाँ त
जस्तै हुन्छ नि, अब यी कुरा काट्नेहरूले के भन्छ भने खाजा खर्च पनि 50 लाखको हुन्छ, यो त सरकारी बजेट र यो श्रमदान के फरक रह्यो भनेर पनि भन्छन्। बिहानदेखि बेलुकासम्म त्यति टाढाको बाटोमा होइन केही नखाइकन श्रम गरिदिनु पर्ने हो कि अथवा के भन्नु खोजेको उहाँहरूले?
तपाईँलाई थाहा छ, त्यति आयोजना सफल गराउने हो भने नि यिनीहरूले तारे होटलमा बसेर करोडौँको बिल उठाउँथे। चिकन रोस्ट र तन्दुरीमा स्याम्पेनका बोतल फोड्दा करोड होइन, के अरे लाख होइन करोडको बिल उठ्थ्यो। तर कमसेकम हर्क साम्पाङजीले हजारौँ मान्छे परिचालन गर्दा हजारौँ मान्छेले कति महिनासम्म खाँदा अनि 50 लाखको बिल त उठ्छ। उहाँले गोजीमा राखेको हो, भ्रष्टाचार गरेको हो, ठगेको हो, लुटेको हो, यसै त उहाँलाई चन्दाको धन्दा भनेर वाहियात किसिमको आरोप लगाउँछन्। यी आफै भोका उडुस जसले राज्य कोषमा डकैती गरेका छन्, लुटपाट गरेका छन्, ती कुख्यात वडाध्यक्षले मनोहर कहानी यहाँ निर्माण गरे। बिचरा हर्क साम्पाङजी आफ्नो उहाँले आधी पेट खाएर काम गर्नुभएको छ। फेरि मलाई थाहा छ उहाँको अनुहार पयलपुर हुन्थ्यो, घामले डढेको छ। उहाँले चाहेको भए त एसीवाला रुममा बसेर 5 स्टारमा लन्च र डिनर खाएर अब यो योजनाका गफ लडाएर उहाँले काम गर्न सक्नुहुन्थ्यो, तर उहाँले वास्तविक मेयरको, अर्ग्यानिक मेयर, एन्टोनियो ग्राम्सीको भाषामा भन्नुपर्दा अर्ग्यानिक व्यक्तित्वको हिसाबले काम गर्नुभयो र उहाँले त्यो आयोजना थोरै बजेटमा सम्पन्न गर्नुभयो। मान्छेको ध्यान चाहिँ त्यही के, अब मान्छे के हुन्छ भने नि, यो पीने के लिए बहाना चाहिए, आज मौसम खराब है इसीलिए दो चार बोतल चढा दूँ भन्ने टाइपको कुरो होइन यो। यहाँ बहाना चाहिएको छ मान्छेलाई, छिर्के हान्नु परेको छ, लडाउनु परेको छ, बदनाम गर्नु परेको छ, चन्दाको धन्दा, करोडौँको चन्दा उठाएको, नातावाद कृपावाद लगाएको, भित्रभित्रै ब्याङ्क खातामा पैसा थुपारेको, अपारदर्शी भएको, डबल स्ट्यान्डर्ड गरेको, हर्कजीलाई आरोप त्यति मात्रै हो र। हुँदा हुँदा यहाँ कतिपयले त उहाँको पारिवारिक जिन्दगीमा छिरेर दखलन्दाजी गरेर म त्यहाँ सोच्न पनि सक्दिनँ उहाँको परिवारका सदस्य को को छन्, कहाँ कहाँ छन्, के के छ, उहाँको पारिवारिक जिन्दगी, व्यक्तिगत जिन्दगी, हत्तेरिका घिनलाग्दा मान्छेहरू प्रवेश गरेर भाइरसहरूले हर्क साम्पाङजीलाई बदनाम गर्न खोजेको मैले देखेँ।
भने किन यो उहाँहरूले त्यो रियाल चुहाएको हो? अब न उहाँहरूले आफूले सहयोग गरेको छन् होइन, यो अरूबाट सहयोग आएको कुरो। अब त्यो पनि श्रमदानमा लाखौँ मानिस परिचालन हुँदाखेरि 50 लाखको खाजा पानी भात होइन खायो।
हो,
अब त्यो चाहिँ के उहाँहरूले रियाल चुहाएको भन्ने कि के भने हामी चाहिँ पायौँ, हामीले चाहिँ पायौँ, हामीले भाग पायौँ।
यो एउटा कुरो नि इन्द्रजी, यो गरिब चिन्तन, श्रम गर्नेले नाते दुई छाक राम्रै खान्छ कि एक झुम्रो राम्रै लाउँछ, के ईर्ष्या गरे भने खोला किनारमा बसेर असिन पसिन भएर दुई छाक मिठो खाँदा यत्रो औडा किन हुनुपर्ने?
हजुर
तपाईँले भने जस्तो हजारौँ मान्छे परिचालित हुँदा 50 लाख बिल उठ्दैन, त्यो एकै दिन एकै रात एकै ठाउँमा हो र महिनौसम्म।
होइन, एकै दिनमा 7000 जनासम्म मान्छे श्रमदान गएको रेकर्ड छ।
अनि तिनीहरूले एक एक फुको चाउचाउ र चिउरा खायो भने नि कतिको लाग्छ तपाईँलाई थाहा छ? एकचोटिमा हजारौँ मान्छेलाई भात पकाउँदा कति चामल खर्च हुन्छ तपाईँलाई थाहा छ? कति तेल लाग्छ, कति मसलन्द तरकारी,
ल 20 रुपियाँको एउटा चाउचाउ एकजनाले खायो भने 15,000 इन्टु 20 कति?
अनि कति कति अनलिमिट करोडौँ। यिनीहरूले भए त करोडौँको बिल उठाउँथे। धन्न हर्कजीले किफायती गरेर 50 लाखको उठाइदिनु भएछ र म यो कल्पना पनि गर्न सक्दिनँ हर्क साम्पाङ नैतिक आचरण गिरेको मान्छे हुँदै होइन, उहाँको रङ्गिन जीवन छँदै छैन, उहाँले पैसा फुर्मासी गरेर भ्रष्टाचार गर्दै गर्नुहुन्न, उहाँले नातावाद कृपावाद गर्दै गर्नुहुन्न। उहाँ भनेको मेड इन नेपाल छविको क्रान्तिकारी असल मेयर हो। कोका खोलाबाट पानी ल्याउनु भयो, अब कोशी प्रोजेक्ट पनि अगाडि बढ्दैछ र मेरो विचारमा उहाँले हेर्नु त अब उहाँको कामको कति तारिफ गरौँ। ओल्ड बुकमा हिजो मैले भेटेको थिएँ, ओल्ड बुक रेकर्ड को नेपाल च्याप्टरको प्रमुखलाई हिजो त्यो निर्णय श्रेष्ठजीको एउटा एल्बम विमोचनमा म गएको थिएँ, त्यहाँ उहाँ कटुवालजी आउनुभएको थियो, उहाँले बडो तारिफ गर्नुहुन्थ्यो र म पनि जान्छु। आज तपाईँ हेर्नुहोस्, धरान हरियाली छ, वरिपरि बगैँचा बाग बगैँचा सजाउने, त्यहाँ फलफुल फुल र फल रोप्ने उहाँको योजना छ, गरिरहनु भएको छ। अब हुँदा हुँदा तपाईँ छोडिदिनुहोस् न, कहिलेको एउटा स्त्री जाति जान्छन्, महिला जान्छन्, तथा नाम के के भनेर सुन्छु। हुँदा हुँदा इटहरीको मेयरले सात सिमाना मिचेको पनि देखियो। त्यसो गर्न मिल्छ? नापी विभागले जहाँ सात सिमाना छुट्टाएको हो त्यहाँसम्म हो नि त, धरानको सिमानै मिच्दिने।
जस्तै पनि सर म यसमा एउटा जोडिहालेँ,
भारतीय दलाल होसियार, भारतीय दलाल होसियार,
खिचिरहेको भिडियो छ, भिडियो फोटो यसैबाट आउँछ सर, यसैबाट आउँछ।
अतिक्रमित भूमि फिर्ता गर, सीमा मिच्न पाइँदैन, सीमा बेच्न पाइँदैन।
भिडियो हेर्नुपर्छ सर।
हेरे
जस्तै तपाईँले राष्ट्रवादीको कुरा गरिरहँदाखेरि, सिमानाको कुरा गरिरहँदाखेरि उहाँ आज मात्र होइन, धेरै पहिलादेखिकै जुन अभियान चलाउनुहुन्थ्यो त्यति बेलादेखि सीमाको कुरा उठाउनु हुने रहेछ। भारतीय विस्तारवाद मुर्दाबाद, आफ्नो भूमि मिच्न पाइँदैन, सीमा मिच्न पाइँदैन भनेर त अहिले होइन, उहिलेदेखि नै लाग्नु भएको रहेछ नि त यो अभियानमा त होइन?
देशभक्तिको कुरोमा बालेनजी जहाँ अहिले बालेनजीको पनि स्ट्यान्ड ठिक छ, उहाँले पनि राम्रो गर्नुभएको छ, तर फ्रम the very beginning जहिलेदेखि यो राष्ट्रियताको सरकार आयो र नेपालको हजारौँ हेक्टर जमिन मिचेको कुरामा हर्कजी दह्रो खरो 70 साल भएर उभिनुभयो र मेरो र उहाँको वेभलेन्थ मिल्छ। मेरो पनि भिजन त्यो हो, मेरो पनि वास्तवमा राष्ट्रियताप्रतिको अटल र दृढ अडान हर्कजीको जस्तै छ। र मैले तपाईँलाई भनिहालेँ, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC विरुद्ध पनि उहाँ उभिनुभयो र नेपालको भूगोल एक चपरी जमिन मिचिँदा पनि उहाँ एकदमै दह्रो तरिकाले सडक आन्दोलनमा आउनुभयो। आज तपाईँले देख्नु भएको छ नि, यो नयाँ खालका नयाँ मुल्लाले बढी प्याज खान्छ भने जस्तो नवराष्ट्रवादीहरूको चुरीफुरी, ए बाबा तिनैले हर्कजीलाई बदनाम गर्न खोज्छन् क्या। आज उहाँलाई कुनै न कुनै रूपमा इटहरीबाट पेलान हुनुको एउटा कारण त्यो पनि हुनसक्छ, उहाँको राष्ट्रियताप्रतिको अडान। र मैले तपाईँलाई भनिहालेँ, हरदम कैलाशको शिर जस्तो भने जस्तो उहाँले ढाका टोपी छोड्नुहुन्न, नेपाली पोसाकलाई सम्मान गर्नुहुन्छ र Harka Sampang is the one and only legend mayor.
हजुर, जस्तै भन्नेले यसो पनि भन्ने गरेका छन्, अहिले कतिपय चर्चामा आएका धेरैजना नेताहरू हुनुहुन्छ, नाम मेन्सन नगरौँ होइन, र उहाँहरू चाहिँ अलिकति टपक्क आकाशबाट पुत्लुका खसेको जस्तो, तर हर्क साम्पाङ भनेको भित्र जरा गाडेर आएको, हिजोको सङ्घर्षको दिनहरू, हिजोको गरेको आन्दोलनहरू भलै मिडियाले कभर गरेन, तर मिडियामा कभर नगरे पनि उसको सिङ्गल एउटा रेभुलेसन चाहिँ निरन्तर थियो। हिजोको त्यो दिनहरू, सङ्घर्षको दिनहरू हेर्दा चाहिँ हर्क साम्पाङ चाहिँ साँच्चीकै जरा गाडेर नेपाली राजनीतिमा आएको पनि भन्छन् नि।
यसलाई यसरी पनि भन्न सकिन्छ, being seasonal patriotic is something, but being evergreen patriotic is everything. मैले तपाईँलाई भनिहालेँ, मौसमी राष्ट्रवादी हुनु केही कुरा होला, केही समय झिलिक्क देखिने मिलिक्क हराउने, झिल्के टाइपका, धुमकेतु टाइपका, अथवा पब्लिक कन्जप्सनको लागि यसो मास हेरेर भिड हेरेर बोल्ने, कुनै दुःख सङ्घर्ष नगर्ने, यो खालका मौसमी राष्ट्रवादीहरू छिचिमिरा सरह देखिन्छन्, उल्कापात जस्तो देखिन्छन्। तर हर्क साम्पाङ भनेको सदाबहार देशभक्त हो। यो देशलाई, यो माटोलाई मुटुमा सजाउने एउटा परम देशभक्त हुनुहुन्छ। उहाँलाई म सल्युट गर्छु, अभिनन्दन गर्छु, उहाँले गरेका कामहरू ठिक छन्।
चुनाव प्रचार प्रसारको क्रममा हर्कजीले के भन्नुभएको थियो भन्दाखेरि, मलाई भोट दिन मन लाग्छ नि भोट दिनुहोस्, म अहिले तपाईँको खुट्टा ढोगेर भोट माग्दिनँ, तर कतिपय नेताहरू आज तपाईँको खुट्टा ढोगेर माग्छ अनि भोलि उसले आफ्नो खुट्टा ढोगाउँछ, चुनाव जितिसके पछाडि आफ्नो खुट्टा ढोगाउँछ, म त्यसो गर्न सक्दिनँ, तपाईँलाई इच्छा लाग्छ भने दिनुहोस्, तपाईँलाई चाहना छ भने दिनुहोस्, तपाईँलाई मलाई विश्वास लाग्छ भने भोट दिनुहोस्, तर म तपाईँको खुट्टा चाहिँ आज ढोग्दिनँ र आज तपाईँको खुट्टा ढोगेर म भोलि मेरो खुट्टा तपाईँलाई ढोगाउँदिनँ भन्नुभएको थियो कि? के लाग्छ तपाईँले चाहिँ?
वाह, एकदमै महान उद्गार हो यो। आत्मस्वाभिमान र आत्मविश्वासले भरिएको एउटा देशभक्त नेतामा जुन क्वालिटी हुनुपर्छ उहाँमा त्यो क्वालिटी छ। उहाँले भोलि प्राइम मिनिस्टरको क्यान्डिडेन्सी पनि उहाँले डिजर्भ गर्नुहुन्छ, I think so. र यहाँनिर तपाईँले देख्नुभएको छ, झिलिक्क आएर मिलिक्क हराउने टाइपका, निन्द्राभन्दा लामो सपना देख्ने अति महत्त्वाकाङ्क्षी मान्छे पनि तपाईँले देख्नु भएको छ। त्यो भिडमा हर्क साम्पाङजी वान एन्ड वानली युनिक व्यक्तित्व हो। उहाँले ठिकै त भन्नुभयो, नोटले भोट खरिद गर्नेहरूले सुरुमा जनतालाई मालिक भन्छन्, हाम्रो मालिक तपाईँ भन्छन्, पछि आफै जनताको मालिक पल्टिन्छन्। त्यस कारणले हो दासानुदास हनुमान दास बन्नु हुँदैन।
पछि दास बनाउँछन्।
र यसमा त तपाईँको विश्वप्रसिद्ध दार्शनिक व्यक्तित्व अल्बेर कामुको एउटा भनाइ छ नि, मभन्दा धेरै अगाडि नहिँड्नुहोस्, म तपाईँको पछुवा हुन सक्दिनँ, मभन्दा धेरै पछाडि पनि नहिँड्नुहोस्, म तपाईँलाई आफ्नो पछुवा बनाउन चाहन्न, म तपाईँसँगै हातमा हात काँधमा काँध मिलाएर हिँड्छु भन्नुभएको थियो कि अल्बेर कामुले। यही भनाइको जगमा उहाँको व्यक्तित्व निर्माण हुन्छ। हर्कजीलाई चिन्ने कोटेसन यही हो।
हजुर
वाह स्याबास क्या बात, म उहाँलाई गुड एडमायर गर्छु।
हजुर, लगभग म अन्त्यतिरमा आएको छु। तपाईँले यसरी प्रशंसा गरिरहँदाखेरि पत्रकार ऋषि धमलाका जीवन सङ्गिनी एलिजा गौतम चाहिँ हर्क साम्पाङलाई भेट्न गइसके पछाडि केही समय अगाडि मात्रै रेशम चौधरी रिहा भएन भने देशमा आगो बल्छ भनेर सडकमा तातिने एलिजा गौतम हर्क साम्पाङलाई भेट्ने बित्तिकै जादुको छडी चल्यो या के भयो, उनले राजनीति सक्रिय राजनीतिबाट सन्यास लिएर अब हर्क साम्पाङ पथमा लागे अथवा हर्क साम्पाङतिर अब साँच्चीकै राजनीति सिक्ने हो भने, साँच्चीकै राजनीति गर्ने भने हर्क साम्पाङले हेर्न आउनु भनेर आह्वान पो गर्न थालिन् त के लाग्छ तपाईँलाई यो?
होइन, त्यो चमत्कारै हो, राम्रै कुरा हो। फेरि तपाईँ पनि माझ किराँतको अब एउटा इमान्दार राईको सुपुत्र हुनुहुन्छ। यहाँनिर के जादुको छडी चलो रातारात भन्दा फेरि ट्रोल बनाउलान् नि फेरि, यहाँ त यस्ता छुस्कर मान्छे पनि छन्।
हो,
तर मैले भन्न खोजेको कुरा के भने, दुनियाँको सबभन्दा छोटो राजनीतिक जीवनमा छोटै सन्यास उहाँले लिनुभयो। आगो बाल्छु भन्नुभएको थियो, त्यतिखेर चाहिँ मैले मेरो चेली, हाम्री चेली एलिजा गौतमलाई भनेको थिएँ, जाडो आएको छैन, ऋषिजीलाई अब मक्कलमा आगो बालेर तपाउने दिन आउँदैछ भनेको थिएँ। अब उहाँले वास्तवमा भन्ने हो भने जुन ढङ्गले आवेग र उत्तेजनामा त्यो पार्टी जोइन गर्नुभयो, हुन त उहाँलाई सांसद मन्त्री बन्ने महत्त्वाकाङ्क्षा थियो होला, त्यो फुलफिल नभइसकेपछि छोडेको भन्छन्। तर अमिताभ बच्चनले भन्थे नि, I am not fit for politics, अर्थात् म राजनीतिको लागि उपयुक्त छैन। भावुक कलाकारहरू पर्दामा फिट हुन्छ। अब एलिजा बहिनीले पनि आफ्नो लिमिटेसन बुझ्नुभयो। हुन त यहाँ डगी डान्स के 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 पनि भन्छन्, I don't care, यो विषयमा मलाई मतलब छैन। तर हर्क साम्पाङ जस्तो अत्यन्तै असल अर्ग्यानिक महामेयर कहाँ पुगेर आइसकेपछि उहाँमा समाज रूपान्तरणको निम्ति सामाजिक ढङ्गले अगाडि बढ्छु भन्ने जुन खालको जोस जागर चढेको छ, त्यसलाई हर्क साम्पाङजीको एउटा करिश्मा जादु, उहाँको एक ढङ्गको प्रभाव भन्न पनि सकियो। उहाँ त्यहाँ गएर श्रम शिविरमा जानुभयो। अब म पनि जाँदैछु, भेट्छु हर्कजीलाई, पहिला पनि भेटेको हो। स्याबास क्या बात हर्कजी, म यही भन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you sir.